शेखरजीले रामचन्द्रजीलाई देखाउनुहुन्छ, रामचन्द्रजीले शेरबहादुरजीलाई काम गरेर भन्नुहुन्छ। जम्मा जम्मी दुईजना नेताको लडाइँले सारा कांग्रेस बिग्रिन थालेछ। नेताहरूसँग जति झगडा गरिनुहुन्छ, अहिले शेखरजी हुनुहुन्छ, शेखरजीको अगाडि किन एकता भएन भन्नुहोस्। सबैको घरमा समृद्धि छाओस्। समृद्धि भनेको फेरि तपाईँहरूले केपी ओलीको समृद्धि भन्ठान्नु भयो होला, त्यो होइन। म तमाम वरिष्ठ पत्रकार, कनिष्ठ पत्रकार, मध्यमनिष्ठ पत्रकार, के के पत्रकार हुनुहुन्छ सबैको तर्फबाट यो दीपावलीको हार्दिक शुभकामना सबैलाई व्यक्त गर्न चाहन्छु। र सबैको घरमा समृद्धि छाओस्। समृद्धि भनेको फेरि तपाईँहरूले केपी ओलीको समृद्धि भन्ठान्नु भयो होला, त्यो होइन। राम्रै समृद्धि छाओस्। हामी सबै नेपाली काङ्ग्रेसको जस्तै एउटा आर्थिक शोषणरहित आर्थिक सिद्धान्तमा चाहिँ गाँसिएर चाहिँ तपाईँको अगाडि बढ्न सकौँ प्रजातान्त्रिक भावनाले। यही नै मेरो तपाईँहरू सबैलाई शुभकामना पनि छ। भाइटिका राम्रोसित लगाउनुहोस्, बढी झगडा नगर्नुहोस् आपसमा है। नेताहरूसँग जति झगडा गरिनुहुन्छ, अहिले शेखरजी हुनुहुन्छ, शेखरजीको अगाडि किन एकता भएन भन्नुहोस्। शेखरजीले रामचन्द्रजीलाई देखाउनुहुन्छ, रामचन्द्रजीले शेरबहादुरजीलाई काम गरेर भन्नुहुन्छ। जम्मा जम्मी दुईजना नेताको लडाइँले सारा कांग्रेस बिग्रिन थालेछ। रामचन्द्रको अहङ्कार, शेरबहादुरको अहङ्कार, दुइटैको अहङ्कारको तुष्टि कसरी हुने हो त्यो चाहिँ तपाईँहरूले सोच्नुहोस्। किनभने भविष्य तपाईँहरू हो भनिन्छ, तर भविष्य सविष्य केही पनि होइन, तपाईँहरू पनि उस्तै हो भन्नेमा नेताहरू लागेका छन्। त्यो विचार गर्नुहोला। धन्यवाद।